सबैजनालाई नमस्ते। हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो? मैले यो फिल्मको लागि एकदम मेहनत गरेको छु, मलाई सपोर्ट गरिदिनु होला अनि भदौ 15 गते फिल्म हेरिदिनु होला। Thank you.
Thank you. सम्पूर्ण स्टुडेन्ट, टिचर्स अनि हाम्रो चेयरम्यान अनिल केडियालाई thank you भन्न चाहन्छु। आज हामी नेपालभरका स्कुलमा हामी चाहिँ यो फिल्मको कन्टेन्ट लिएर पुगेका थियौँ र आज यो डिएभी स्कुलमा हामीले चाहिँ ट्रेलर लन्च गर्न पायौँ। यसको लागि चाहिँ यो वातावरण मिलाइदिनु हुने यहाँ सम्पूर्ण स्टाफ, टिचर्सहरूलाई एकदमै thank you र धेरै लामो समयदेखि यहाँ वेट गरेर बस्नुहुने स्टुडेन्टहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। यो एउटा आमासँगको सम्बन्धको एउटा यो फिल्म हो। त्यो हुनाले चाहिँ हामीले चाहिँ यो स्कुललाई एकदम लक्षित गरेर हामी सानैबाट चाहिँ हाम्रो मम्मीलाई, हाम्रो आमालाई चाहिँ कसरी हामीले चाहिँ हेर्ने, सानैदेखिबाट कसरी रेस्पेक्ट गर्ने, कसरी माया गर्ने, पछि गएर जस्तो कि अहिले हाम्रो वृद्धाश्रममा लगेर हाम्रो मम्मी बाबाहरूलाई राखिन्छ, त्यसको लागि पनि यो फिल्मले केही टेवा पुगोस्। सुरुवाती दिनदेखि बच्चादेखि नै आमाप्रति आफूलाई जन्माउने आमा बाबुप्रति चाहिँ एकदमै रेस्पेक्ट होस् भनेर यसमा चाहिँ धेरै बच्चा भाइ बहिनीहरूले चाहिँ धेरै म्यासेज लिन सक्नुहुन्छ। त्यसैले हामीले आज यो स्कुलमा यो ट्रेलर लन्च गऱ्यौँ। सबैजनालाई thank you भन्न चाहन्छु। मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you, thank you.
Good morning, children. It's good afternoon now. अब आजको यस मुभीको डाइरेक्टर सन्तोष सेन। अब इन्डियाको सेन भन्ने हामी धेरै सुनेका चर्चित बङ्गालीमा सेन हुन्छ। अब यो कुन सेन हो मैले बुझ्न सकिनँ। सेन भन्ने बित्तिकै डाइरेक्टर भन्ने आउँछ हाम्रो दिमागमा बच्चादेखि। धेरै भारतमा धेरै राम्रो राम्रो मुभीहरू बनाएकोमा उनीहरू पर्दछन् र उहाँको अंशबाट यो आएको होला, राम्रो मुभी होला। अनि यो हामीले यो प्रिमियर सो कुरो आएको थियो, हामीले किन गर्न खोजेको भने स्कुलको बारेमा, बच्चाको बारेमा र मदरको रिलेसनको बारेमा। अहिलेको सबभन्दा ठुलो समस्या आमा बाबुले आफ्नो घर जग्गा जमिन सबै राखेर बच्चालाई पढाउँछ अनि बच्चा अलिकति जान्ने भएपछि सबभन्दा पहिले घरमा गएर आमा बाबुले भन्छ you don't know anything. तर आमा भनेको बाबु भनेको जन्म दिने आमा बाबुभन्दा संसारमा कोही पनि, चाहे त्यो कस्तो पनि होस्, जस्तो लुगा लगाए पनि, जस्तो कुरा गरे पनि, जस्तो अनपढ भए पनि, हाम्रो तपाईँहरूको एक्जिस्टेन्स भनेकै धरतीमा because of your parents. र शिक्षित भनेकै, जसलाई हामी एजुकेसन भन्छौँ, शिक्षित भनेकै यदि अरूलाई रेस्पेक्ट गर्न सकेन भने त्यो शिक्षाको कुनै पनि हामीले तपाईँले पढाएको कुनै पनि अर्थ होइन। यही क्रममा यो इमोसनल मुभीहरूबाट, मोटिभेसनल मुभीहरूबाट पनि केही तपाईँहरू सिक्न सक्नुहुन्छ भन्ने र आजका नव कलाकारहरूलाई पनि आगामी दिनहरूमा पनि यो पहिल्यै मुभीमा आमा भएर आउनुभएको छ, हेर्दाखेरि हिरोइन जस्तो हुनुभएछ तर आमाको रोल गर्नुभएको छ र आगामी दिनहरू पनि राम्रो उहाँको होस् भन्ने सफलता पनि कामना गर्न चाहँदछु। उसको नहीं देखा कभी उसकी सूरत क्या होगी, भगवान आमाको सुरत भन्दा पनि भन्न खोजेको भगवानको सुरत कस्तो होला, मैले आमाको सुरत देखेँ त्योभन्दा त फरक छैन होला भन्दै दुई शब्द यहीँ भन्न चाहन्छु र मुभी अलिकति हेरेर जान्छु। धन्यवाद।
हेलो एभ्रिवान, के छ हालखबर? मेरो नाम चाहिँ शाहरुख ताम्राकार अनि मैले चाहिँ मुभीमा बुवाको भूमिका गरेको छु। And first of all thank you everyone, यता आइदिनु भयो, आफ्नो प्रिसियस टाइम दिनुभयो। धेरै कुरा नगरिकन मुभीको सानो कुरा गर्न, थोरै कुरा गर्न चाहन्छु। मुभी अफकोर्स मेरी मामु हो, आमा र छोराको या आमा र छोरीको रिलेसनसिपलाई देखाउन खोजेको छ। तर हामीले यो मुभीमा चाहिँ एउटा मेन्टल हेल्थ इस्युलाई पनि समावेश गरेका छौँ। ओडिटी, अप्रेसिभ डिफायन्स डिसअर्डर अहिले नेपालमा 25% स्टुडेन्ट्सहरू, एटलिस्ट प्लस टूसम्मको स्टुडेन्ट्सहरू चाहिँ मेन्टल हेल्थ इस्युको भिक्टम भइरहेछ। अनि यो कतिपय स्कुलहरूमा काउन्सलरहरू पनि हुँदैन, and then every students are suffering. So हामीले यो मुभीको थ्रुबाट चाहिँ तपाईँको पेरेन्ट्स, तपाईँको टिचर्स, काउन्सिलर्स, एभ्री वानलाई चाहिँ हामीले अवेर गर्न खोजेका छौँ। एन्ड त्यही हो, यस हेरिदिनुहोस् होला मुभी। अफकोर्स मुभीमा लभ ट्रायङ्गल पनि छ। It's a family story, it's for students, it's for everyone. So यो मुभी भाद्र 15मा रिलिज हुँदैछ, that's August 31st. So please हेरिदिनुहोस्। Thank you so much, have a good day.
उपस्थित सबैलाई मेरो नमस्कार अनि भाइ बहिनीहरूलाई एकदमै माया धन्यवाद है। तपाईँहरूले ट्रेलर हेरिहाल्नुभयो, गीत पनि हेर्नुभयो होला, युट्युबमा आइसकेको थियो, अघि पनि हेर्नुभयो। म त आमाको बारेमा के भन्न सक्छु र होइन, सबै आमा बिना हामी यो धरतीमा आउनै सक्दैनौँ। आमा र बच्चाको सम्बन्धको बारेमा अलिकति नयाँ रूपले आमाप्रति हामीहरू भ्रम हुनु हुँदैन। आमा जुनसुकै रूपमा आए पनि आमा हो भन्ने कुरा मैले फिल्ममा दिन खोजेको छु। भदौ 15मा फिल्म आउँछ, त्यो हेरिसकेपछि भाइ बहिनीहरूलाई पनि थाहा हुन्छ ए यस्तो रहेछ भनेर। हामीहरूले यो स्कुलमा बच्चा भाइ बहिनीहरूको अगाडि ट्रेलर रिलिज गर्नुको अर्थ के भने आमा र बच्चाको सम्बन्ध, हाम्रो हिरो पनि बच्चा, र तपाईँहरूले पनि हेरेर केही थोरै रूपमा भए पनि या यसो हुन्छ आमालाई एकचोटि सम्झिनुहुन्छ होइन, आमालाई माया गर्नुहोला भन्ने आशा राख्दछौँ। अरू फिल्मको बारेमा जान्नको लागि भदौ 15 गते हलमा आउँछ, जानुहोला, हेर्नुहोला, आफ्नो परिवार आमा बुवा सबैलाई लिएर सबैले हेर्ने खालको फिल्म छ। र उपस्थित सबैलाई फेरि धन्यवाद दिँदै नमस्कार टक्र्याउँदै सबैलाई म भाइ बहिनीहरूलाई माया धन्यवाद दिँदै डिएभी स्कुलका अनिल केडियाज्यूलाई हृदयदेखि धन्यवाद दिँदै नमस्कार गर्दै म आफ्नो दुई शब्द यहीँ टक्र्याउँछु। र भदौ 15 गते मेरी मामु हेर्न नभुल्नुहोला है त।
कस्तो लाग्यो सिस्टरलाई ट्रेलर? कस्तो लाग्यो तपाईँहरूलाई? ट्रेलर कस्तो लाग्यो? कस्तो लाग्यो ट्रेलर? कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो ट्रेलर? तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो ट्रेलर? तपाईँलाई कस्तो लाग्यो? आयु मन पर्यो? भाइ ट्रेलर कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई ट्रेलर? आउच। तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो?
खतरा।
ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो भाइ ट्रेलर?
राम्रो लाग्यो।
भाइलाई ट्रेलर कस्तो लाग्यो? फिल्म कहिले आउँछ अरे? जाने होइन? ट्रेलर कस्तो लाग्यो?
दामी, खतरा, एकदमै राम्रो लाग्यो फिल्म।
बहिनीलाई ट्रेलर कस्तो लाग्यो?
Thank you.
कस्तो लाग्यो ट्रेलर?
राम्रो।
ट्रेलर कस्तो लाग्यो?
दामी।
कस्तो लाग्यो तपाईँलाई ट्रेलर? बहिनी ट्रेलर कस्तो लाग्यो? कस्तो लाग्यो भाइलाई?
खतरा लाग्यो।
तपाईँलाई ट्रेलर कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो भाइ ट्रेलर? भाइ कहिले फिल्म आउँदैछ?
नमस्ते, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण टिचर्स, स्टुडेन्ट्स, प्यारा भाइ बहिनीहरू अनि मिडियाकर्मी, पत्रकार दाई दिदी भाइ जो पनि हुनुहुन्छ सबैजनालाई म कुसुम गुरुङको नमस्ते। मेरी मामुको ट्रेलर त हेरि नै सक्नुभयो। आशा छ हजुरहरू सबैजनाको यो माया अनि साथ पाउनेछु। यो मुभी प्रायः सबै भनि नै सक्नुभयो शाहरुख अनि हाम्रो दाईहरूले। यो एउटा चाइल्ड साइकोलोजीमा नेपालमा फर्स्ट टाइम मुभी बनेको छ होइन। एउटा चाइल्डको उसको इन्भाइरोमेन्टमा केही कुराले के इफेक्ट पर्छ, उसको मामु हुँदा के इफेक्ट, मामु हुँदा र नहुँदा के इफेक्ट पर्छ उसको इन्भाइरोमेन्टमा, पढाइमा भन्ने कुरा हाम्रो फिल्म मार्फत हेर्न सक्नुहुनेछ।
सबैजनाले आफ्नो मामुलाई माया गर्नु नै हुन्छ। मामुलाई ब्रिफली डिफाइन गर्नु पर्दाखेरि सबैजनाले हामीले सुन्ने नै गरेको छौँ नि, भगवान्ले सबै ठाउँ आफू पुग्न सक्नु भएन, त्यसैले मामुलाई बनाउनु भयो होइन। त्यही भन्न चाहन्छु म, सबैजना भदौ 15 गते हाम्रो मेरी मामु फिल्म रिलिज हुँदैछ, आफ्नो मामुसँग आफ्नो फ्यामिली फ्रेन्डसँग हेर्न जानुहोला। Thank you.